दर्शकवृन्द, भारतीय विदेश मन्त्री सुषमा स्वराज दुई दिने भ्रमणका लागि आज काठमाडौँ आइपुगेकी छिन्। अब लागौं प्रत्यक्ष प्रसारणका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलतर्फ, जहाँ हुनुहुन्छ संवाददाता किशोर चौधरी।
Camera hold. भारतीय विदेश मन्त्री सुषमा स्वराज भर्खरै काठमाडौँ आइपुग्नु भएको छ र त्रिभुवन विमानस्थलमा भर्खरै र उहाँको स्वागतको लागि यति बेला अर्थ राज्य मन्त्री उदय शमशेर राणा, त्यसैगरी परराष्ट्र सचिव शङ्कर बैरागी र त्यसैगरी भारतीय राजदूत मन्जित सिंह पुरी आइसक्नु भएको छ र यसैगरी नागरिक उड्डयन तथा पर्यटन मन्त्री जितेन्द्र देव पनि उहाँको स्वागतको लागि यहाँ एयरपोर्ट आइसक्नु भएको छ र केही बेरमै उहाँ भर्खरै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ल्यान्ड गरिसक्नु भएको छ र आउने क्रममा हुनुहुन्छ। र भारतीय विदेश मन्त्री सुषमा स्वराजको आज एयरपोर्टबाट सिधै सोल्टी होटेल जानुहुनेछ र नेकपा एमाले राखेको रात्रि भोजमा सरिक हुनुहुनेछ र त्यहाँ नेकपा एमालेका अध्यक्ष
शीर्ष नेताहरूलाई भेटघाट गर्नुहुनेछ र यसैगरी आजै मधेसी
मधेसी दलका शीर्षस्थ नेता पनि भेटघाट गर्ने कार्यक्रम छ। देखाइराखेको छौँ।
उहाँ आउँदै हुनुहुन्छ र त्यसैगरी सुषमा स्वराजको भोलि शुक्रबार 9 बजे पशुपति दर्शनको लागि
9 बजे पशुपति दर्शनको लागि उहाँको समय छुट्याएको छ र उहाँ पशुपति दर्शन गर्नुहुनेछ र यसैगरी त्यस पश्चात राजनीतिक भेटघाटमा व्यस्त हुनुहुनेछ। उहाँ भोलि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र त्यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवा र राष्ट्रपति विद्यादेवी भण्डारीलाई भोलि भेटघाट गर्नुहुनेछ। हामी दृश्यमा देखाइराखेका छौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उहाँ
सुरक्षाको प्रबन्ध गरिएको छ।
उच्च सुरक्षाको प्रबन्ध गरिएको छ।
उहाँ आइसक्नु भएको छ।
उहाँ आइसक्नु भएको छ। हामी दृश्यमा देखिराखेका छौँ।
हामी दृश्यमा देखाइराखेका छौँ प्रत्यक्ष यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। सुषमा स्वराज हामी देख्न सक्छौँ दृश्यमा हात हल्लाउँदै हुनुहुन्छ। भारतीय विदेश मन्त्री सुषमा स्वराज नेपाल आइपुग्नु भएको छ। उहाँलाई स्वागतको लागि अर्थ राज्य मन्त्री उदय शमशेर राणालाई हामी देख्न सक्छौँ। त्यसै गरी भारतीय राजदूत मन्जित सिंह पुरीलाई हामी देख्न सक्छौँ। हामी दृश्यमा देखाइराखेका छौँ सुषमा स्वराज यहाँबाट सिधै सोल्टी होटल जानुहुनेछ र त्यस पश्चात नेकपा एमाले आयोजना गरेको रात्रि भोजमा सरिक हुनुहुनेछ र त्यस पश्चात नेकपा एमालेका अध्यक्ष लगायत शीर्षस्थ नेताहरूसँग भेटघाट गर्नुहुनेछ र उहाँ गाडीमा बसिसक्नु भएको छ।
त्यस पश्चात भेटघाट
उच्च
बसिसक्नु भएको छ। उच्च सुरक्षाको साथ उहाँलाई यहाँ नेपाल प्रहरी, यहाँ ट्राफिक प्रहरीको राम्रो व्यवस्थापन गरिएको छ।
स्थापन गरे र उहाँले नेपाली मिडियासँग के कुरा गर्नुभएको छ भने कि त्यस्तो खासै कुनै एजेन्डा राजनीतिक
कि त्यस्तो खासै कुनै एजेन्डा राजनीतिक भेटघाट हो, यद्यपि त्यस्तो कुनै एजेन्डामा छलफल होइन। यहाँ यो भ्रमण राजनीतिक भेटघाट, त्यसैगरी धार्मिक स्थल दर्शनको लागि नेपाल आएको भनेर उहाँले भनिसक्नु भएको छ।